हेलो एभ्रिवान, यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु सरोज गुरुङ ब्लगमा। र अहिले चाहिँ हामी यहाँ फोछन आर्ट भ्यालीमा चाहिँ घुम्न आएका छौँ। यो ब्लगमा म तपाईँहरूलाई फोछन आर्ट भ्याली देखाउने छु है त।
I close my eyes and see all that we could be. No other dream I've had means a thing. Kids and a picket fence sounds good to me. But growing old hand in hand is all I need. As the years go by,
안녕하세요. 네.
we might get
혹시 집이 포천 살아요?
네.
older, but our love grows stronger.
있어요? 네, 모노레일 탈 거예요.
네.
네, 왕복하고 편도 있습니다.
I don't need more time
이거는 왔다 갔다, 이거는 한 번만 타는 거.
One
네, 20,600원이에요.
to know that forever love you be mine through it all.
네, one way 아니면 round trip. Round trip?
round trip.
네.
My dear, I will be yours year after year.
안녕하세요. 좋은 관람 되세요.
네, 감사합니다.
네. 안녕하세요. 몇 분이세요? 경로 자.
र हामीले चाहिँ फोछन मोनोरेलको चाहिँ टिकट लिइसकेका छौँ गाइज है।
번호 아까 제가 여쭤봤잖아요. 아니신가요?
अब हामी रेल चढ्नेछौँ है त गाइज। अब चाहिँ हामी मोनोरेल चढ्ने ठाउँमा छौँ है त। हामीले चाहिँ जाने आउनेकै टिकट काटेका छौँ। 안녕하세요. 두 명.
아니, 그거 말고 표.
표,
상품권.
네. 어디서 타요?
여기 앉아있어.
여기 있어요? कति रेल हो? यो रहेछ है त रेलको टिकट चाहिँ। मोनोरेल चाहिँ 9 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ चल्दो रहेछ है त गाइज। यस्तै यस्तै छ। रेल आयो हाम्रो। र यहाँबाट चाहिँ रेल चढ्ने ठाउँ रहेछ है। कतिको एक्साइटेड छौ त नि रेल चढ्न। कस्तो कार्टुन टाइपको है रेल पनि। म पनि फर्स्ट टाइम हो कि। अहिले चाहिँ हामी फोछन आर्ट भ्यालीमा छौँ है। मेरो बुढीलाई पहिलोपटक घुमाउन ल्याएको ठाउँ है त। र हाम्रो रेल आइसकेको छ। अब चाहिँ हामी रेल चढ्नेछौँ है त गाइस। भिडियोलाई हेर्दै गर्नुहोला।
계단으로 올라가셔도 돼요.
माथि जाउँ, माथि।
के हो र यस्तो डर लाग्ने ठाउँमा ल्याएको।
रेल चढ्ने यहाँ बस्नु यहाँ त।
देखिन्छ नि त।
कस्तो शीतल हो है भित्र त।
भिडियो बनाउनुहोस् ल।
नडराउ है।
डराउँछ भनेर केही भन्नु पर्दैन क्या हो।
त्यस्तै जस्तो लाग्छ क्या। यहाँबाट।
आज फोचन आर्ट भ्याली चाहिँ घुमाउनेछौँ है त। अब 감사합니다। र यो हामी चढेर आएको रेल चाहिँ फर्किँदैछ है त गाइज, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। अहिले चाहिँ हामी त्यही मोनोरेल चढेर आएको है त। मोनोरेल चाहिँ त्यस्तो हुन्छ। अहिले फर्किँदा नि हामी यही रेलमा फर्किनेछौँ, किनकि हामीले आउने जानेको टिकट काटेको छौँ है त। फाइनल्ली हामी चाहिँ अहिले हो फोचन आर्ट भ्यालीको यो लेकमा चाहिँ आइपुगेका छौँ है। अब लेक हो कि फोदो हो, लेक र यसलाई। र अब चाहिँ हामी यहाँबाट मस्त लेक हेर्दै विभिन्न धेरै फोटोहरू नि खिच्नेछौँ र तपाईँहरूलाई नि यो लेक देखाउनेछौँ है त। मेरो पछाडि चाहिँ अहिले यहाँ फोचन आर्ट भ्यालीको चाहिँ यो लेक रहेको छ है त गाइज।
फोटो खिचौँ न ल।
ल त कस्तो लाग्यो त नि लेक?
राम्रो लाग्यो, राम्रो लाग्यो।
बुढाले फर्स्ट टाइम घुमाउनु ल्याएको लेक है। यो चाहिँ फोचनको आर्ट भ्यालीमा रहेको यो लेक हो है गाइज। हामी चाहिँ अहिले यो लेकलाई चाहिँ यहाँबाट भरपुर
बिदाइ गर्न चाहन्छु।
मनोरञ्जन लिइरहेका छौँ। र तपाईँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ है, यो चाहिँ रहेको छ फोचन आर्ट भ्यालीमा रहेको यो लेक है। यो लेकको बारेमा चाहिँ मलाई पनि राम्रोसँग त्यति थाहा छैन, किनकि यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो यहाँ। र मलाई चाहिँ राम्रो लाग्यो। यदि तपाईँहरूलाई पनि मन परेमा छुट्टीको समय मिलाएर एकपटक अवश्य आउनुहोला। यो ठाउँ पनि घुम्नको लागि चाहिँ एकदम राम्रो रहेको छ। सो म तपाईँहरूलाई यो पनि सजेस्ट गर्न चाहन्छु भने हामी जस्तै कपालको लागि पनि राम्रो प्लेस रहेको छ है। वाइफहरू चाहिँ अब टिकटक बनाउँदै बिजी हुन्छ भने हामी चाहिँ पुरा भ्लग गर्दै अथवा यो नेचरको सिन हेर्दै रमाइलो गर्न चाहिँ दामी ठाउँ रहेको छ है त गाइस। यो लेकको नाम चाहिँ छन्जु हो लेक रहेछ है। छन्जु हो 1960मा चाहिँ नेचुरल्ली बनेको ताल रहेछ अनि पछि चाहिँ मान्छेले चाहिँ क्रिएट गरेर यसरी आर्टिफिसियल्ली बनाएको छन्जु लेक रहेछ है त। अर्थात् कोरियनमा चाहिँ छन्जु हो भन्दो रहेछ है त यो लेकको चाहिँ। यसको गहिराइ चाहिँ 20 मिटर चाहिँ गहिराइ छ अरे है त गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ यो लेक चाहिँ यस्तो टाइपको छ है। नेचर चाहिँ एकदम ब्युटी छ है। त्यो माथि पार्कबाट पनि तल अवलोकन गर्न सकिन्छ भने यो तलको यो डेकबाट अर्थात् टेकुबाट पनि हामीले सजिलैसँग यहाँको भ्यू चाहिँ लिन सक्छौँ। र नेचरसँग रमाउन चाहने साथीभाइहरू चाहिँ यो छन्जु लेकमा चाहिँ आएर भिजिट गर्नु होला है त। यदि अरू बार टाइम मिल्छ भने अरू बार चाहिँ यस्तै खाली हुन्छ, खुल्ला हुन्छ भने चाहिँ सन्डे मन्डे चाहिँ अलि प्याक होला। जस मलाई चाहिँ अरू बार सकेसम्म टाइम फ्री हुन्छ भने चाहिँ अरू बार आउँदा चाहिँ यसरी मजाले घुम्न पाउने रहेछ है। जस मलाई मन पर्यो यो ठाउँ, तपाईँहरू पनि आएर घुम्नु होला है त एकपल्ट। बुढी कस्तो फिल भइरहेछ त नि यो लेकमा घुमिराख्दा है?
एकदम रमाइलो फिल भइरहेछ।
आज चाहिँ
आनन्दको ठाउँ, सुनसान आनन्द।
डेटिङ स्पट चाहिँ सही रहेछ होइन? तर फेरि सन्डेतिर अनि स्याटरडेतिर छुट्टीमा आयो भने चाहिँ यस्तो हुन्न नि त, यहाँ प्याक हुन्छ होला।
फुलहरू पनि कति राम्रो राम्रो। कति लामो।
हामी चाहिँ अहिले टिकटक बनाउँदैछौँ है गाइज। ए के हो त्यस्तो टल्केको? टल्कियो के?
कस्तो टल्क्यो र?
मेरो हेर म कस्तो टल्केँ। ए लेक चाहिँ भिजिट गरेर अहिले चाहिँ माथि चाहिँ डाँडामा जाँदैछौँ है। यो उसमा चाहिँ अब अलिकति हिँड्न पर्यो। मेरो बुढीको चाहिँ बुढीलाई दुब्लाउन मन छ अरे, सो उसलाई चाहिँ अलिकति हिँडाउन पर्यो कि गाइस है। यहाँ चाहिँ यस्तो सिँढी रहेको छ है। कस्तो फिल भइरहेछ तिमीलाई?
क्वेसन सोध्ने फेरि खालि त्यही मात्रै सोध्छ हो।
कोरिया कस्तो फिल भइरहेछ भन्नु पर्ने त अनि 2-3 महिना त।
एकदम राम्रो रमाइलो फिल भइरहेको छ मलाई घुम्न आएर।
त्यसो भन्न पर्यो नि त अनि क्वेसन सोध्ने नि त अनि।
यस्तो राम्रो राम्रो ठाउँमा घुम्न आएको छु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ फुलहरू, कलर कलरको फुलहरू।
अनि कलर कलरको फुलमा,
हरियाली देख्दा त नेपालमै भए जस्तै भइरह।
कलर फुलमा हामी दुईवटा फेरि व्हाइटमा छ भने। यहाँबाट पनि देखिन्छ है त गाइस लेक चाहिँ। छङ्जु हो, छङ्जु लेक है त। मेरो पछाडि छङ्जु लेक रहेको छ। यहाँबाट झन् अझ राम्रो देखिँदो रहेछ यार। ल आऊ त यहाँबाट हामी दुईटालाई खतरा सुन्ने है। यहाँबाट चाहिँ अब हाम्रो पछाडि चाहिँ लेक रहेको छ गाइस। हामी चाहिँ यहाँ यति अल्कोबाट हेरिरहेका छौँ। यहाँ तल रहेको छ है त लेक है।
हेलो गाइज, है यहाँ घुम्न आएको हामी, यहाँ माथि आएको, यहाँ तलबाट कस्तो राम्रो देखिने।
अब हामी फर्किन लागेको भन न, हतार भयो त गाइस।
अनि यस्तो भएर नि
ए 감사합니다।
यता बस
हाम्रो रेल
हेर यहाँ। अब चाहिँ हजुरलाई हामीले भोलि फेरि अर्को भ्लग लिएर उपस्थित हुन। ओइ झन् बाहिर झन् उज्यालो रहेछ।
उज्यालो छ त अनि।
के भयो? हेलो गाइज, आजको दिन चाहिँ हाम्रो घुमेरै गयो त।
फाइनल्ली अब चाहिँ हामी यो लेकको चाहिँ यसो टुर गरेर चाहिँ अब हामी फर्किन लागेको। है जाँदा पनि मोनोरेल चढियो, फर्किँदा पनि चढियो र एकछिन त्यो वरपर घुमियो होइन।
आजको दिन चाहिँ हाम्रो घुमेरै यसरी नै घुमेरै गयो। अब भोलिको भिडियोमा चाहिँ अब मेरो बुढाले कहाँ लानुहुन्छ मलाई घुमाउन, तपाईँहरूलाई पनि हामी सँगसँगै लानेछौँ।
ल है त गाइज, अब भ्लग पनि इन्ड गरौँ होला है। र अहिलेसम्म हेरेर साथ दिइदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो भ्लगबाट
बिदा हुन चाहन्छु।
Bye bye, see you next vlog है त guys, see you next vlog.
Bye guys.
अझै पनि टिकटकमै बिजी छ है त गाइज।
होइन, यहाँ हेर्न कति कमेन्ट आएछ।
मेरो के याद छ?
स्टे ह्याप्पी टुगेदर फर एभर रे, इन्जोय कपाल, सधैँ खुसी रहनु, धेरै धेरै माया र सम्झना मेरो बहिनी र बाबुलाई रे।
अनि
त्यति हो।
सबैले thank you है त, हाम्रो भिडियो फोटोहरूलाई लाइक कमेन्ट अनि हामीलाई चिनेर है विभिन्न सन्देशहरू पठाउने साथीहरूलाई सबैलाई यही भ्लगबाट thank you पनि भन्न चाहन्छु है त गाइज। र हाम्रो गाडीमा हामी आइपुग्यो र अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ है त। यहाँबाट चाहिँ त्यही
ए अझ इन भएन नि त, हामी त उता पनि पस्नु छ
10-12 किलो कहाँ पस्नु छ?
त्यो के के लेख्न।
आर्ट भ्यालीको लागि चाहिँ बिदा भइयो।